हेलो नमस्ते सबैलाई लर्न एन्ड टिच युट्युब च्यानलमा फेरि स्वागत गर्दछु। जस्तै कि हाम्रो ट्रस्टको घर बनिरहेको थियो र हामीले त्यहाँ ढोकाहरू हालिसकेका थियौँ र त्यहाँ ह्यान्डलहरू हाल्न बाँकी थियो र हामीले ह्यान्डलहरू हालिसकेका छौँ। तर मैले यो भिडियो अपलोड गरेको थिइनँ र आज म त्यसकै भिडियोहरू अपलोड गर्दैछु। भिडियोको लिङ्कमा जानुहोस् र भिडियो मन परे लाइक गर्नुहोस्, मन नपरे डिसलाइक गर्नुहोस्, कमेन्टमा तपाईको विचार राख्नुहोस् के कस्तो लाग्छ। र यो च्यानलमा तपाईहरुले घर सम्बन्धी सम्पूर्ण जानकारी, आरसीसीको घर, ट्रस्टको घर, सिमेन्ट बोर्ड, बिजुली सम्बन्धी काम, झ्याल ढोका फिटिङ गर्ने सम्पूर्ण भिडियोहरू पाउन सक्नुहुनेछ। र तपाईहरुलाई पनि यदि ट्रस्टको घर, आरसीसीको घर, सिमेन्ट बोर्डको घर, बिजुलीको काम, झ्याल ढोका फिटिङ गराउनु छ भने यो च्यानलमा गएर तपाईको नम्बर, सम्पर्क नम्बर छाड्नुहोस्, हामी तपाईलाई कन्ट्याक्ट गर्नेछौँ। अब हामी भिडियोतिर लाग्यौँ। जस्तो कि हामी यहाँ ड्रिल मेसिनले ढोकालाई होल गरिरहेका छौँ, जहाँ चाहिँ तपाईको नटहरू फिटिङ हुन्छ र त्यहाँ ह्यान्डल बस्छ र हामीले त्यहाँ होल पारिसकेका छौँ र अब हामी त्यहाँ ह्यान्डल राख्न गइरहेका छौँ। र यहाँ तपाईको हामीले ह्यान्डल फिट गरिसकेका छौँ। यसको नटहरू राम्रो तरिकाले कस्नुपर्ने हुन्छ। लक कहाँ बस्छ भनेर त्यसको पनि चिनो लाएर एकदम एक्ज्याक्ट ठाउँमा लक राख्नुपर्ने हुन्छ हामीले। जस्तै कि हामीले सबै लकहरू राखिसक्यौँ र नट कस्ने काम भयो र ह्यान्डलको काम हाम्रो सक्यो। अब हामीले चाहिँ त्यसको लागि होल गर्नुपर्ने हुन्छ ह्यान्डल को लागि, किनभने यो फलामको चौकसमा ह्यान्डल बस्ने हो। यसरी तपाईको फलामको चौकसमा ह्यान्डल बस्छ। त्यसको लागि हामीले यसलाई होल गर्नुपर्ने हुन्छ। तपाईको यो 13 mm को बिट हो, यो चाहिँ हामीले यही ड्रिल मेसिनमै त्यो बिट युज गर्नुपर्ने हुन्छ। मैले स्क्रु not लाग्ने बिट निकालिसकेको छु र यो बिट अब यसमा युज गर्छु। यो बिटको थोरै ठुला हुनाले गर्दाखेरि यसमा यो बस्दैन, त्यसैले हामीले यसमा अर्को चोकको प्रयोग गर्नुपर्ने हुन्छ। चोक प्रयोग गरेर अनि त्यसपछि हामीले बिट युज गर्नुपर्ने हुन्छ। यदि तपाईको यस्तो खालको भएको भए त्यो राम्रो तरिकाले बस्थ्यो, तर त्यो हाम्रो अर्को बिट चाहिँ तपाईको तलपट्टि पनि मोटो हुन भएकोले गर्दाखेरि त्यो यसमा बस्दैन र त्यो ठुलो भयो र यसलाई चोक भनिन्छ। यो तपाईको यसरी यसमा लक हुन्छ र यसरी तपाईको यसमा बिट बस्छ। यो चाबीले हामी यसलाई घुमाएर टाइट गर्न सक्छौँ। र म यसलाई खोलेर यो बिट यसमा हाल्छु। यो तपाईँ देख्न सक्नुहुन्छ, यो चाबी घुमाउँदाखेरि तपाईको बिट जहाँ चाहिँ बिट बस्छ त्यहाँ तपाईको टाइट हुने र लुज हुने गर्दछ। यो तपाईको टाइट भइरहेको छ र यो लुज भयो। यहाँ अब यसरी म बिट हाल्छु यहाँ, र यो मैले बिट हालिसकेको छु। अब म यसलाई टाइट गर्छु। टाइट गरिसकेको छु र मैले ड्रिल मेसिनमा पनि टाइट गरिसकेँ र अब यसले म यो तपाईँको फलाममा होल गर्छु ह्यान्डलको लागि।
र मसँग यहाँ अर्को पुरानो बिट पनि रहेको थियो र मैले त्यही पुरानो बिट युज गरेँ।
र जस्तै कि तपाईँ हेर्न सक्नुहुनेछ, मैले होल गरिसकेको छु।
र म यहाँ ह्यान्डल चेक गरेर हेर्छु ह्यान्डल फिट हुन्छ कि हुँदैन। र यो भिडियो तपाईँले हेर्नुभयो भने मन परेमा लाइक गर्नुहोस्, मन नपरेमा डिसलाइक गर्नुहोस्, कमेन्ट बक्समा आफ्नो विचार छाड्नुहोस्। र यस्तै घर सम्बन्धी काम भए हामीलाई सम्पर्क नम्बर छाडिदिनु सक्नुहुनेछ, हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ। हुन्छ, हस् त आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ।